गृहमन्त्रीज्यूलाई नै मैले फोन गरेँ भने ट्याक्क उठाएर के भयो माननीयज्यू, कता के सेवा गर्नु पाउँ के अरे सक्छु कि भन्ने हिसाबको हाम्रो सुदनजी भनौँ न, होला त्यहाँ अब त्यो के के सम्पत्तिको कुरा के के त्यो एउटा ठाउँमा होला, तर रेस्पोन्समा चाहिँ अलिकति होइन, पहिला चाहिँ त्यस्तो हुँदैन थियो क्या, कि पहिला चाहिँ म अब सांसद नभएर पनि हो कि बा होइन, अहिले त सदनमा छु त्यहाँ गराउँछ भन्ने हिसाबले पनि हो कि, त्यो पनि हुनसक्छ होइन, that may be the reason also.
हो। हो। डराएर पनि हो कि?
तर के छ भने रेस्पोन्स चाहिँ छ है,
हो, त्यही त सुदन गुरुङ गृहमन्त्रीको कुरा गर्दा गृहमन्त्री हिजोतिरबाट उता पूर्वतिर जानुभएको छ, तपाईँहरूकै क्षेत्रतिर धरानतिर पनि जानुभएको छ, मोरङतिर पनि जानुभएको छ।
त्यतिमा चाहिँ म खुसी छु। रेस्पोन्स हो, एकदम राम्रो, एकदम राम्रो,
त्यहाँ गएर उहाँले एक किसिमले जनताको गुनासोहरू सुन्दै हुनुहुन्छ, जनताको समस्याहरू सुन्दै हुनुहुन्छ।
एकदम राम्रो, एकदम राम्रो,
कसरी लिनु भएको छ तपाईँले?
एकदम राम्रो, मैले भने त एकदम राम्रो हो, एकदम राम्रो।
त्यही ठाउँमा हो क्या तपाईँ मेयर हुँदाखेरिमा जुन सुदन गुरुङ जुन त्यहाँ सेभ घोपा क्याम्प आन्दोलन पनि गर्नुभएको थियो, त्यो आन्दोलनको विषयले तपाईँहरूको दुईजनाको सम्बन्धमा अलिकति केही तिक्तता आएको जस्तो कुरा पनि आएको थियो।
होइन, त्यस्तो
त्यो ठाउँमा गएर पनि सेभ घोपा क्याम्प आन्दोलन गर्नेवालाहरूलाई हिजो सुदन गुरुङले धन्यवाद पनि दिनुभयो नि धरानमै।
हिँड्दै जाँदा होइन, यस्तो छ। अब उहाँ एउटा अभियन्ता, म पनि एउटा अभियन्ता नै हो। म मेयर जितेँ, जितिसकेपछि मैले सबभन्दा पहिलो प्रायोरिटी मेरो, म चाहिँ कस्तो मान्छे भने मेरो प्रायोरिटीमा म एकदम काम गर्छु होइन।
हजुर।
मैले पानी खुवाउँछु भनेको थिएँ, अब पानी खुवाउनका लागि त प्रोजेक्ट पर्खिँदा त अब यस्तै अब 5 वर्ष भइसक्यो होइन, डिपिआर चाहिँ बनाएर रेडी बनाएको छ, घरि बनाएर छेक्छ, घरि यस्तो भन्छ, अब पैसा छैन भन्छ होइन, ठेक्का लागेको छ भन्छ, ठेक्कै परेन पनि भन्छ घरि। त्यसले गर्दाखेरि अब यावत कुराले ढिलो हुन्थ्यो। म चाहिँ ढुङ्गा बोक्न गएको थिएँ, ढुङ्गा बोक्न चाहिँ पानीको ट्याङ्की बनाउनु पर्ने थियो मैले खोलामा, त्यहाँको स्रोतहरू जोड्दै थिएँ।
ए
त्यतिखेर चाहिँ ढुङ्गा बोक्न पठाएको होइन, हाम्रो त मेयर पो त यहाँ होइन, हाम्रो घोपाको कुराहरू खोइ उठाएको भनेर कराउँदै हुनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ अलिकति सुदन गुरुङ त्यहाँदेखि चाहिँ अलिकति उ थियो, अनि त्यही हो।
सुदन गुरुङले?
अनि अस्ति जेन गयो, अनि त्यसपछि अहिले अब सदनमा भेट भएको छ।
हो।
जे होस् अब राम्रै छ त्यो हाम्रो सुदन भाइ, म त दाई दाई अर्को दाई भन्नुहुन्छ। अनि
त्यही ठाउँमा गएर धन्यवाद दिनुभयो नि त घोपा क्याम्प आन्दोलन गर्नेवालाहरूलाई उहाँले।
हो त दिनुपर्छ त, दिनुपर्छ नि त नि, त्यो त राम्रो त। मैले भने त रेस्पोन्स चाहिँ अलिक क्विक छ, तर त्यही अब अलिकति परिपक्वता छैन है,
ए सुदन गुरुङको परिपक्वता चाहिँ अलिक कम छ,
परिपक्वता छैन। के हुन्छ, के गर्दा के हुन्छ भनेर त्यो त कन्सिक्वेन्सेस हुन्छ नि त।
रिजल्ट के आउँछ भन्ने चाहिँ अलि।
यस, कन्सिक्वेन्सेस हुन्छ होइन। अब जस्तै मैले तपाईँलाई इन्टरभ्यू दिँदा यसको पनि रिजल्ट आउँछ होइन, समर्थकहरू पनि हुन्छ, विरोधी पनि हुन्छ होइन।
हो।
मेरो रिस्पोन्स के अरे तपाईँको इन्टरभ्यू लिँदा तपाईँको पनि त्यस्तो हुन्छ फेरि, त्यो हर्क साम्पाङ पछाडि किन लागेको भन्ने नै आउँछ होइन, आउँछ आउँदैन?
हो। हो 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 आउँछ आउँछ।
आउँछ। त्यसले गर्दाखेरि हरेक कुराको कन्सिक्वेन्सेस हुन्छ, त्यो कन्सिक्वेन्सेसलाई हेरेर अगाडि बढ्नुपर्छ गृहमन्त्री चाहिँ होइन। कुनै पनि कार्यक्रम गर्दा कुनै पनि भनौँ न, अब गृहमन्त्रीको काम भनेको चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्ने, अपराधीलाई एरेस्ट गर्ने। अपराधीहरूलाई एरेस्ट गर्दाखेरि चाहिँ पोख्त प्रमाणसहित उपचार गरेर छोड्ने गरी होइन क्या, होइन, उपचार गर्ने अनि छोडिदिने छ नि त हाम्रो त है।
हो, पक्राउ गर्ने, उपचार गर्ने, छोड्ने।
पक्राउ गर्ने बित्तिकै हेल्थ चेकअप हुन्छ हेर्नुहोस् होइन, किनभने तपाईँको त्यो कस्टडीमा मान्छे मऱ्यो भने त फेरि आफै जानुपर्छ जेल होइन।
हो,
मन्त्री भन्दैन नि त, उसले त के भन्छ अरे, कानुनले त मन्त्री भन्छ त भन्दैन होइन।
कानुनले भन्दैन।
त्यसले गर्दा कोही मान्छेलाई कुनै आरोपमा पक्रिँदाखेरि उसको स्वास्थ्य चेकअप गर्छ, स्वास्थ्य चेकअप गर्दाखेरि सबै कुरा बिग्रेको हुन्छ, त्यही हो स्वास्थ्य लाभ गर्दै बसिरहेको छ आरामले एक महिना, अनि तपाईँको चाहिँ त्यो खर्च पनि गराइदिन्छ फेरि राज्यको, अनि उपचार गर्दै छोड्ने काम चाहिँ नगर्नु।
हो।
अनि मेरो सल्लाह चाहिँ
जस्तो गृहमन्त्री मनको चाहिँ
गृहमन्त्रीलाई मेरो सल्लाह चाहिँ होइन, सार्वजनिक सल्लाह हुन त फोनमा दिँदा पनि हुन्थ्यो चाहिँ त्यो छ। र पोख्त होइन, फेरि कस्तो पनि हो भन्दाखेरि अलिकति अनुभव नहुँदाखेरि चाहिँ मान्छेले यस्तो भन्दाखेरि फुत्तै गरिहाल्ने टाइपको पनि हुन्छ, त्यस्तो पनि गर्नु हुँदैन होइन। धेरै मान्छेले चलाउँछ मान्छेलाई जीवनमा होइन है, यता चलाउँछ उता चलाउँछ, अरूले चलाउँदा चल्नु हुँदैन। यो पनि म सल्लाह दिन चाहन्छु। अब अलिकति उमेरको हिसाबले कान्छो हो नि त।
कम्युनिस्टहरू चाहिँ एकीकृत हुँदैछन्।
अब यस्तो छ, सत्ताबाट बाहिर चाहिँ बाँच्न नसक्ने मान्छेहरू उहाँहरू, सत्ता बिना चाहिँ।
अब बालुवालाई पेलेर तेल निस्किँदैन, पुराना दलहरूबाट नयाँ चिज आउँदैन, हरेक मान्छेलाई नयाँ चिज चाहिएको छ।
रासोपा र श्रम संस्कृति पार्टी रहन्छ, अरू पार्टी कोल्याप्स हुन्छ, डिजल्भ हुन्छ।
मैले शब्दमा भनेको छुइनँ।
कम्युनिस्टहरू चाहिँ एकीकृत हुँदैछन्,
अब यस्तो छ, अब म केही भन्दिनँ, नाम चाहिँ लिन्न, तर अब नेपालमा दुईवटा मात्रै पार्टी रहन्छ, दुईवटा मात्रै रहन्छ,
डेमोक्रेट र कम्युनिस्ट
त्यो पनि भन्दिनँ म, होइन, दुईवटा मात्रै रहन्छ पार्टी अहिले, त्यति मात्रै भन्छु। त्यो कसले के गर्नु खोजेर हुँदैन नि, त्यो बालुवालाई पेलेर तेल निस्किँदैन।
दुईटा पार्टीमा श्रम संस्कृति रहन्छ कि यो पनि डिजल्भ हुन्छ?
केही भन्दिनँ म, हाँस्छु मात्रै, हाँस्छु मात्रै।
छैन, तपाईँले यो दिएको गम्भीर स्टेटमेन्ट हो।
दुईवटा मात्रै रहन्छ पार्टी, अब नेपालमा दुईवटा मात्रै पार्टी रहन्छ।
कस्तो खालको पार्टी रहन्छ
अब बालुवालाई तेल के अरे पेलेर तेल निस्किँदैन, होइन। तपाईँका छैन पुराना दलहरूबाट नयाँ चिज आउँदैन, हरेक मान्छेलाई नयाँ चिज चाहिएको छ।
भनेको यसले के सङ्केत गरिरहेछ भने अब तपाईँले इङ्गित गर्न खोज्नुभएको म भन्छु है, रासोपा र श्रम संस्कृति पार्टी मात्र रहन्छ, त्यही हो, रासोपा र श्रम संस्कृति पार्टी रहन्छ, अरू पार्टी कोल्याप्स हुन्छ, डिजल्भ हुन्छ।
नभन्नुहोस्, नभन्नुहोस् हौ, नभन्नुहोस्। मैले शब्दमा भनेको छुइनँ, त्यो त तपाईँको अभिव्यक्ति हो, जेसुकै गर्नुहोस्।
तपाईँको सङ्केत त्यही देखियो।
सङ्केत त के के हुन्छ हुन्छ नि हो, आँखाको इसाराले भाइले के भन्दैछ, अब समय सक्नु भन्दै होला, होइन, अर्काले के भन्दैछ ढिलो बनाउनु।
भनेको अब यो देशमा जम्मा दुईटा पार्टी, रासोपा र श्रम संस्कृति पार्टी।
दुईटा रहन्छ, दुईटा रहन्छ, दुईटा मात्रै रहन्छ। मैले देखेको चाहिँ त्यो हो र लगभग लगभग मैले देखेको कुराहरू झुटो चाहिँ हुँदैन जस्तो लाग्छ हौ। मैले यसो अनुभवहरू गर्छु कि
त्यो स्थानीय तहले प्रतिबिम्ब गर्ला नि श्रम संस्कृतिको पोजिसन कहाँ छ, अरू पार्टीको पोजिसन कहाँ छ, रासोपाको के छ,
त्यो पनि गर्ला, त्यो पनि गर्ला। यस्तो छ कि अब हेर्नुहोस्, हाम्रो देश गाउँले भरिएको छ, होइन, त्यसले गर्दाखेरि गाउँघरमा अलिकति चेतना फैलाउन समय लागिरहेको अवस्था पनि हो। त्यो
स्थानीय तहसम्म टिक्छ श्रम संस्कृति?
तपाईँले त्यो प्रश्न कसलाई गर्नुभयो? मलाई?
श्रम संस्कृतिका अध्यक्षलाई गर्दैछु।
ठिक छ, तपाईँ पनि हँसाउनुहुन्छ हो।
तपाईँले भन्नुभयो दुईटा पार्टी रहन्छ, त हामीले सोधिरहेका छौँ के श्रम संस्कृति स्थानीय तहसम्म पनि पुग्छ पुग्दैन?
हरेक अब
आजको परिवेशमा त त्यो पनि एउटा प्रश्न आइरहेछ नि।
यस्तो छ, यो श्रम के अरे स्थानीय तहसम्मको चुनावमै यो मैले अहिले भनेको कुरा साँचो हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ, तर देशमा दुईटा मात्रै पार्टी रहन्छ,
आगामी इलेक्सन आम निर्वाचनमा
दुईटा मात्रै रहन्छन्। अब हेर्दै जानु न, हेर्दै जानु न, तपाईँलाई थाहा हुँदै जान्छ। अब यो चाहिँ मैले भनेको होइन, जनताले भनेको, मैले अनुभूत गरेको कुरा होइन। I can see that, होइन, the future is coming on the horizon, बिस्तारै त्यो एप्रोच हुँदैछ, पर होराइजनमा आउँदैछ।
सत्ताको बागडोर चाहिँ कसको हातमा रहन्छ?
त्यो पनि अहिले म भन्दिनँ।
कुनै दिन यस्तो दिन आउँछ जहाँ चाहिँ श्रम संस्कृतिले चाहिँ एउटा रुलिङ पार्टीको भूमिका निर्वाह गरिरहेको, त्यस्तो दिन आउन सक्छ
अवश्य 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 अवश्य
लाग्छ तपाईँलाई?
अवश्य, धेरै टाढो छैन, किनभने भ्रमको पर्दाहरू होइन जति उग्रिँदै जान्छ, श्रमको बिउहरू उति तपाईँको चाहिँ पलाउँदै जान्छ।
त्यो आधार छ?
किन छैन? काम गर्ने मान्छेलाई तपाईँको चाहिँ ढिलो चाँडो मान्छेले चिन्छ, स्वीकार। गाउँमा हेऱ्यो गाउँले नै जान्ने, सहरमा हेऱ्यो सहरमा बस्ने जान्ने, विदेशमा हेऱ्यो विदेशमा गएको मान्छे जान्ने, है, सबै मान्छे हामी जान्ने बुझ्ने, अत्यन्त धेरै ज्ञानी, शिक्षित, बौद्धिक, तर हाम्रो देश किन पछि पर्यो भन्दाखेरि चाहिँ हामीले काम गरेनौँ। त्यसो हुँदा हामीले काम गर्नुपर्छ भन्ने एउटा अभियन्ता, एउटा शिक्षक, म चाहिँ भन्छु श्रमदाता तपाईँ टिचर पनि हो, लिडर पनि हो। टिचर र लिडरमा के फरक छ? पहिला नि मैले भनेको छु, टिचरले चाहिँ पढाउँछ मात्रै, लिडरले चाहिँ अगाडि गएर यसरी गर्नुपर्छ भनेर देखाउँछ। लिडर त्यो हो जो व्यवहारमा हुन्छ, टिचर चाहिँ थ्योरीमा हुन्छ। घरको धुरीमा बसेर पनि पढाउन सकिन्छ, फेसबुक लाइभमा बोलेर पनि पढाउन सकिन्छ, तर लिडर बन्नका लागि फिल्डमा जोतिनुपर्छ। त्यो लिडर हो तपाईँ। त्यसले गर्दाखेरि म सबै श्रमदाताहरूलाई टिचर बन्नका लागि मात्रै कोसिस नगर्नु, होइन, try to be leader like हर्क साम्पाङ भनेर भन्नु मिल्दैन र नभन्नु, होइन। त्यो।
यो चिज हो र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हार्दिक शुभकामना छ, सधैँभरि हामी जुटिरहौँ। अब अरू अरू कामहरू पनि हामीले गर्दैछौँ, यस मैले एनाउन्स पनि गरिसकेको छु। र आज मैले एकजना बहिनीलाई अगाडि बोलाउन चाहन्छु। हामी कहिलेकाहीँ त्यो गीतमा नाच्छौँ पनि, त्यो गीतको रचनाकार हुनुहुन्छ। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन भन्ने गीतको लेखिका हुनुहुन्छ उहाँ रञ्जना है। यता आइदिनु त अगाडि है। यति राम्रो गीत कसले लेखेको रहेछ भनेर जान्न मन लागेको होला होइन? आउनु त यहाँ, आउनु न यहाँ है। हो यहाँ है, उहाँलाई म हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। खदा छ त्यता ल्याउनु यहाँ। यस। र उहाँले लेख्नुभएको गीत हो रञ्जना बहिनी। उहाँसँग मेरो भेट कहाँ भएको थियो भने हार्दिक होटेलमा भएको थियो। बिर्सिनु भयो होला भन्नुभयो होला, म बिर्सिदिनँ। फेरि मेमोरी चाहिँ यति राम्रो छ कि हर्क साम्पाङको, फेरि त्यसो भन्दा बा फेरि त्यो ठुलो भयो भन्ने हुन्छ कि। कहीँ कतै म पुगेको ठाउँमा फोटो मात्रै सानो खिचेको छ भने फल यस्तो भयो हुन्छ त होइन। ल्याउनुपर्छ, जसरी पनि ल्याउनुपर्छ, ल्याउनै पर्छ, ल्याउनै पर्छ है। र होइन, म उहाँको बारेमा केही भन्दैछु। र हार्दिक होटेलमा हामी भेटेका थियौँ, हार्दिक होटेलमा पर बाग बजारमा। र उहाँले चाहिँ मलाई एउटा नेपालको दिनुभएको थियो होइन, त्यो थियो। र के केहरू यसो उपहार जस्तो मायाको चिनोहरू लिएर आउनुहुन्थ्यो हाम्रो बहिनी। र उहाँले चाहिँ त्यो गीत बनाउनु भएको छ है, श्रमदान गरौँ सबै मिली देश बनाउन। तपाईँ अलिकति गाएर सुनाउने? हाम्रो अनिल भाइले के अरे तपाईँको चाहिँ के अरे गाउनु भएको हो, अनिल राई है। हो त, त्यो त हो त। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। ल यो पनि तपाईँलाई। ल हस् हस् हुन्छ। हो त्यहाँ एकछिन त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नु, त्यहाँ बस्नु न, त्यहाँ बस्नु न, तपाईँ सम्मानित व्यक्ति। र कस्तो भने यो गीत भन्ने कुराहरू चाहिँ त्यतिकै आउँदैन है, गीत भन्ने कुरा त्यतिकै आउँदैन, त्यो एउटा अभ्यास पनि हो। र उहाँ गीत लेख्नु हुँदो रहेछ भन्ने मैले बुझेँ। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन होइन। सयौँ थरी भाषा धर्म एउटै फुलबारी, श्रमदान गरौँ सबै मिलेर भन्ने खालको चाहिँ नि उहाँको शब्दमा त्यो अत्यन्तै राम्रो गीत छ। तपाईँले सुन्नु भएको होला पक्कै पनि हो। त्यो गीतमा धरानमा हामी जहिले नाच्छौँ, अस्ति पनि नाच्यौँ पर होइन, त्यो हो। त्यसले गर्दाखेरि एउटा कलाकार, एउटा साहित्यकार सधैँभरि बाँचिरहन्छ। हामी यो हाम्रो शरीर भनेको अस्थायी हो, तर हाम्रो कृतिहरू, हाम्रो कामहरू स्थायी हो है। हामीले छोड्ने सम्झनाहरू, कस्तो सम्झना छोड्ने त? हुन त हिटलरले पनि सम्झना त छोड्यो होइन, होइन, गौतम बुद्धले पनि सम्झना त छोड्नुभयो, हर्क साम्पाङले पनि एउटा सम्झना त छोड्छ। कस्तो सम्झना चाहिँ हो त त्यो त होइन? चोरले पनि सम्झना छोडिरहेको हुन्छ, साधुले पनि सम्झना छोडिरहेको हुन्छ, सज्जनले पनि सम्झना छोडिरहेको हुन्छ, बदमासले पनि सम्झना छोडिरहेको हुन्छ। भन्दाखेरि तपाईँ हामी चाहिँ राम्रो सम्झना छोड्ने है, मौरी तहको मान्छे भनेर चाहिँ नि आफूलाई होइन तपाईँको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। म त्यो प्रेरणा दिन चाहन्छु सबैजनालाई। र अन्त्यमा अब म आइसकेँ, अलिकति मैले यो सङ्गठनको कुराहरू थोरै गर्नुपर्छ, बस्नुपर्छ, त्यहाँ बस्नुपर्छ, 18 लागिसक्यो होला। र हामी यहाँ अलिकति हुन त यो त हाम्रो फेरि भित्रको ऊ थियो, तैपनि सबैजनालाई म भन्न के चाहन्छु भने है, सधैँभरि मेरो अनुरोध चाहिँ के छ भने त ठुलो कि म ठुलो सङ्गठनमा, यो भावना हामीमा हुनु हुँदैन। कोही पनि ठुलो छैन यहाँ। एउटा मोटरसाइकलको, राम्रो बुझौँ है, एउटा मोटरसाइकलको ह्यान्डल ठुलो कि इन्जिन ठुलो?
हेडलाइट ठुलो कि भन्दाखेरि एउटा सानो नट बल्टु पनि ठुलो हुन्छ, हुँदैन? त्यो टायरमा लाउने नट बल्टु फुस्केर जाओस् त के हुन्छ? के हुन्छ भन्नु त? दुर्घटना हुन्छ होइन? त्यसरी नै हरेक मान्छे is important. Engine मात्रै इम्पोर्टेन्ट हो र? होइन। त्यो चक्कामा कसिएको नट पनि यत्रो बोल्टु हुन्छ नि, त्यो नट बोल्टु पनि तपाईँको चाहिँ उत्तिकै इम्पोर्टेन्ट हुन्छ, किनभने त्यो छैन भने होइन चक्का निस्केर गइहाल्छ, दुर्घटना हुन्छ। त्यसले गर्दाखेरि हामी सबैजना उत्तिकै महत्त्वपूर्ण छौँ। केन्द्रीय अध्यक्ष हर्क साम्पाङ चाहिँ महत्त्वपूर्ण है, तल तपाईँको चाहिँ उसको नाम पनि थाहा नभएको कुनै एउटा तपाईँको चाहिँ समितिमा बसेर उसले ढुङ्गा बोकिरहेको छ, ऊ चाहिँ इम्पोर्टेन्ट होइन भन्ने होइन, हामी इक्वल इम्पोर्टेन्ट है। मसँग सँगसँगै सङ्घर्ष गर्नुहुने तपाईँको चाहिँ वर्षौँ पुराना श्रमदाता पनि उत्तिकै हो। एउटा नयाँ श्रमदाता आजदेखि म श्रमदान गर्छु भनेर हाम्रो तपाईँको चाहिँ नि पार्टीमा प्रवेश गर्ने श्रमदाता पनि उत्तिकै नै हो मेरो लागि। त्यसले गर्दाखेरि कोही कसैले हर्क साम्पाङले मलाई यति समय दिएन, मलाई त समय नै दिएन भनेर कहिले पनि त्यो नभन्नु होला। शरीर एउटा छ होइन। मैले यसरी बोलेको कार्यक्रमहरूमा म के बोल्दैछु, मेरो फेसबुकको स्टेटसहरूमा के छ, मैले त्यहाँ कस्तो खालको कुराहरू भनिरहेको छु, त्यही कुरा हो मैले तपाईँसँग बात मार्ने। त्यसले गर्दाखेरि पर्सनल्ली तपाईँले गुनासो नगर्नुहोस्, मैले आधी घन्टा समय मलाई दिए हुन्थ्यो भन्ने हिसाबले मलाई गुनासो नगर्नु होला, त्यो भन्न चाहन्छु। र कोही कसैले पनि म चाहिँ ठुलो हो त चाहिँ सानो हो भन्ने व्यवहार, अथवा म चाहिँ सानो रहेछु त्यो चाहिँ ठुलो रहेछ भन्ने व्यवहार हामीले कहिले पनि होइन त्यो तरिकाको गर्नु हुँदैन। म यहाँहरू सबैजनालाई with due respect and equal respect सबैजनालाई अनुरोध गर्न चाहन्छु। त्यो छ, सबैको उत्तिकै भूमिका छ यहाँ। नयाँ आउनुहुनेहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, पुरानाहरूलाई पनि स्थिर रहनुपर्छ, धैर्य गर्नुपर्छ भन्ने म तपाईँको प्रेरणा पनि दिन चाहन्छु। र यी कुराहरू छन्, हामी सधैँभरि यसरी नै जुटिरहौँ होइन। हामी उठे देश पनि उठ्ने हो, हामी जुटे देश पनि जुट्ने हो। देश भन्ने कुरा तपाईँको चाहिँ नि होइन फगतको ऊ परको कुरा भन्ने होइन, तपाईँ हामी नै हो देश होइन। तपाईँ हाम्रो सोच विचार हो देश, तपाईँ हाम्रो बोली व्यवहार हो देश। अहिले धेरै मान्छेहरूले अपमान गरिराख्नु भएको छ, म उहाँहरूलाई पनि धन्यवादै दिन्छु, तर त्यसो नगर्नुहोस् भन्छु। अब त्यो त्यत्रो बनाएर आएको पुल होइन अर्कै नेताले उद्घाटन गरेको थियो भनेर फोटोसम्म लाएको थियो त मैले धन्यवादै दिएँ। अफवाह के फैलाइराख्नु भएको रहेछ, एकछिन है, अफवाह के फैलाइराख्नु भएको रहेछ भनेको त 2 दिन पछाडि त बगाएर लग्यो भनेर फैलाइराख्नु भएको छ। अचम्म लाग्यो, भिडियो लगाइरहेछ होइन। अनि त्यो भिडियोमा चाहिँ बाँस छ क्या, पल्लोपट्टि बाँस वल्लोपट्टि बाँस छ, त्यसमा चाहिँ फेल खानु भएछ उहाँहरू होइन। त्यो हामीले पुल बनाएको ठाउँमा बाँस छैन, त्यही भएर इलामबाट एउटा बिरुवा दुईवटा बिरुवा लिएर आएको थियो, अस्ति भर्खर रोपेको छ। त्यसो नभनिदिनुहोस् न प्लिज है। झुटको खेती गरेर खाएको भातले पेट दुखाउँछ होइन, पेट दुखाउँछ, सुगर लगाउँछ। त्यसले गर्दा झुटको खेती गर्नु हुँदैन। म यहाँहरू सबैजनालाई साँचो कुरा बोल्नको लागि पनि प्रेरणा दिन चाहन्छु। र हाम्रो के अरे श्याम कुलुङजी, उहाँ पर जाँदाखेरि खुट्टामा अलिकति डिफेक्ट केही भयो, उहाँको सुस्वास्थ्यको कामना पनि हामी सबैले गर्छौँ। र उहाँ पनि आज बैशाखी नै लिएर भए पनि आउनुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद छ। तपाईँको सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछु होइन। सकुशल अब फेरि हामी अर्को ठाउँमा काबु त के भइन्थ्यो, ढुङ्गा बोक्न जानुपर्छ।